हेलो मिन्नासान, कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल, आज हामीले लेसन 45 को ग्रामर सुरु गरौँ है। लेसन 45 मा सबैभन्दा पहिला हामीले पढ्नुपर्नेछ बा आई है। यसलाई बा आई पनि भनिन्छ र बा आई वा भनेर पनि भन्छ। सेन्टेन्समा चाहिँ भन्दाखेरि बा आई वा भनिन्छ र हामीले अहिले बा आई भनेको चाहिँ के हो भनेर त्यो कुरा थाहा पाऊँ है। बा आई भनेको चाहिँ जस्तै अब यो भनेको कुनै पनि एउटा कन्डिसन हो के है, कुनै पनि अवस्था भयो, कुनै पनि कन्डिसन भयो। जस्तै भनिन्छ नि इनकेस केही कुरा भयो अथवा इनकेस केही कुरा हुन्छ भने भन्ने अर्थ दिन्छ यसले है। यदि यस्तो भयो अथवा हुन्छ भने है, केही कुरा भएमा अथवा अवस्था भएमा है। मोसी तारा अथवा दारा प्याटर्न छ यो, जुन हामीले लेसन 25 मा पढेको थियौँ नि, तारा दारा फर्म। मोसी भनेको चाहिँ यदि है, आमेगा फुत्तारा पानी पर्यो भने, मोसी आमेगा फुत्तारा यदि पानी पर्यो भने हामीले जुन चाहिँ कन्डिसनल फर्म बनाउन सिकेको थियौँ नि लेसन 25 मा, सेम त्यही प्याटर्न हो यो। बा आई वा भनेको पनि सेम त्यही प्याटर्न। बा आई भनेको चाहिँ के हो भने एउटा कन्डिसन हो के, एउटा अवस्था है। यो भनेको चाहिँ नाउन हो है, बा आई भनेको चाहिँ नाउन हो। र यो कति बेला प्रयोग हुन्छ भने कुनै पनि कन्डिसन है, इनकेस यदि यामादाजी आउनुभयो भने अफिसमा खबर गरिदिनु होला है भनेर भनिन्छ नि, हो त्यो कन्डिसनमा चाहिँ बा आईको प्रयोग गर्न सकिन्छ। तारा दारा फर्म पनि प्रयोग गर्न सकिन्छ है। यो बा आई र तारा दारा फर्ममा चाहिँ के फरक छ भने तपाईँको चाहिँ यो तारा फर्महरू चाहिँ सामान्य बोल्दाखेरि चाहिँ धेरै प्रयोग हुन्छ के है, तर यो बा आई अथवा बा आई वा है, बा आई भनेको नाउन भयो र यसलाई चाहिँ फोकस गरेर लेख्दाखेरि हामीले सेन्टेन्समा चाहिँ बा आईको पछाडि वा लेखिन्छ है, वा पार्टिकल गरेर चाहिँ लेखिन्छ। अब यो बा आई भनेको चाहिँ कति बेला युज हुन्छ भने जस्तै अब अफिसको नोटिसहरू भयो है, खेलकुदहरूको एनाउन्समेन्ट हुँदाखेरि है, मेनुअल नोटिसहरू दिँदाखेरि चाहिँ अब त्यति बेला चाहिँ अलिकति राम्रो स्पिचहरू दिँदाखेरि है, त्यो टाइममा चाहिँ बा आई वाको युज गरिन्छ कि अलिकति फर्मल सुनिन्छ भनेर है। ल, त्यसै गरी अब यो बा आई भनेको चाहिँ कति बेला युज गर्ने हामीले, अघि नै पनि मैले भने, यदि कुनै पनि अवस्थामा है, यदि इनकेस केही कुरा भयो भने अथवा इनकेस केही कुरा हुन्छ भने भन्दाखेरि चाहिँ त्यो टाइममा हामीले यो बा आई वाको चाहिँ प्रयोग गर्नु पर्यो। र यो बा आई वा प्रयोग हुने भनेको भर्ब, एक्जेक्टिभ र नाउनहरूसँग हो। पहिला चाहिँ हामीले भर्बसँग कसरी यसलाई युज गर्न सकिन्छ त्यो हेरौँ। भर्बमा चाहिँ युज गर्दाखेरि भर्बलाई प्लेन फर्ममा लिएर जानु पर्यो अनि बा आई वा थप्ने है। जस्तै ताबे मासको प्लेन फर्म के हुन्छ त, ताबेरु अनि बा आई वा लेख्ने के, पछाडि वा पनि लेख्नु पर्यो है। ताबेरु बा आई वा भनेको चाहिँ के भयो त, इनकेस खाने भए है, यदि तपाईँले यदि खाने भए जसरी पनि अर्थ लगाउनुहोस् के है, कुनै पनि कुरा यदि यस्तो भयो भने है, इनकेस यस्तो भएको अवस्थामा, इनकेस खाने भएको अवस्थामा हैन, यदि खाने भए, इनकेस खाने भए, खाने भएमा, खानु परेमा, खाने अवस्थामा, जसरी पनि तपाईहरूले चाहिँ यसको मिनिङ लगाउन सक्नुहुन्छ है। ताबेरु बाइवाको अर्थ हामीले नेपालीमा कसरी लगाउन सक्ने भयो त, इनकेस खाने भए पनि भन्न सकियो, यदि खाने भए पनि भन्न सकिन्छ, खाने भएमा, खानु परेमा अथवा खाने अवस्थामा। त्यसै गरी अर्को चाहिँ अब ताबे मासेन, ताबे मासेनको प्लेन फर्म के हुन्छ त, ताबे नाइ हैन, ताबे नाइ बाइवा, इनकेस नखाने भए, यदि नखाने भए, नखाने भएमा, नखाने परेमा, नखाने अवस्थामा हैन। अब त्यसै गरी ताबे मासितालाई लिउँ। ताबे मासिताको प्लेन फर्म के हुन्छ, ताबेता, ताबेता बाइवा भनेको चाहिँ इनकेस खाइसकेको भए है, गरिसकेको भए के है। ता फर्म कति बेला पऱ्यो भने त कुनै पनि कुरा गरिसकेको भए, इनकेस यामादाजी आइसकेको भए अफिसमा इन्फर्म गर्नुहोस् है। हो, त्यति बेला चाहिँ के गर्नु पर्यो त, ता फर्ममा लिएर जाने भर्बलाई अनि बाइवाको प्रयोग गर्ने है। ल, अब हामीले यो बा आई भनेको के हो र यो बा आईवालाई चाहिँ कसरी चाहिँ सेन्टेन्समा हामीले युज गरेर यसले नेपालीमा कस्तो अर्थ दिन्छ भनेर बुझिसकेपछि चाहिँ भर्बलाई लिएर केही इक्जाम्पलहरू बनाऊ है, त्यसपछि अझै क्लियर हुन्छ।
ल मिनासान, हाम्रो चाहिँ यहाँ भर्ब र बाइवालाई लिएर केही इक्जाम्पलहरू छ है। मैले अघि नै पनि भने यो बाइवा चाहिँ कति बेला युज गर्ने त निर्देशनको रूपमा के गर्ने भनेर है। यदि कुनै कुरा पनि भएको अवस्थामा अथवा नभएको अवस्थामा है अथवा हुने अवस्थामा यस्तो गर भनिन्छ नि है। जस्तै अब हाम्रो इक्जाम्पल हेर्नुहोस् त, यहाँ के छ सबभन्दा माथि, इकु बाइवा जुनबी ओ सिते कुदासाई है। इकिमासको प्लेन फर्म के हुन्छ त इकु हैन। मैले अघि नै पनि भने बाइवा भनेको चाहिँ प्लेन फर्मसँग मात्रै युज हुन्छ है। इकिमासेन छ भने इखानाई बाइवा र इकिमासिता छ भने इत्ता बाइवा है। पास्ट नेगेटिभमा चाहिँ खासै त्यति युज हुँदैन, युजै नहुने त होइन तर खासै त्यति युज हुँदैन है। धेरै जसो युज हुने भनेको चाहिँ यो बाइवा हामीले प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ र पास्ट फर्महरूसँग चाहिँ प्रयोग भएको हेर्न सकिन्छ है। ल हेरौँ इक्जाम्पल, इकु बाइवा जुनबी ओ सिते कुदासाई भनेको यदि जानुपर्ने भएमा अथवा जानुपर्ने अवस्थामा तयारी गर्नुहोस् भनेको। जुनबी ओ सिते कुदासाई, जुनबी भनेको प्रिपेरेसन तयारी है, जानुपर्ने भएमा तयारी गर्नुहोस् है, या त यदि जानुपर्ने भएमा तयारी गर्नुहोस्। कसरी तपाईहरूले लिनुहुन्छ है, तपाईहरूले बुझ्नुहुन्छ कसरी? हामीले के बुझ्नु पर्यो भने यो बाइवा भनेको पनि सेम त्यो तारा कन्डिसनल फर्म जस्तै हो जुन लेसन 25 मा हामीले पढ्यौँ, तर तिनीहरू प्रयोग हुने भनेको अलि छुट्टै छुट्टै किसिमले छ। यो बाइवा प्रयोग हुने भनेको चाहिँ कम्पनीको एनाउन्समेन्ट, कम्पनीको नोटिस है, कुनै खेलकुद हुन्छ नि, जस्तै अब हामीहरूको कुनै खेलकुद हुन्छ, खेलकुदमा चाहिँ एनाउन्समेन्ट गर्छ नि, यदि तपाईहरूलाई चोट लागेको अवस्थामा नजिकैको स्टाफलाई चाहिँ सम्पर्क गर्नुहोस् भनेर एनाउन्समेन्ट गरिरहेको छ नि, हो त्यस्तो एनाउन्समेन्टहरूमा चाहिँ यो बाइवाको प्रयोग हुन्छ के। त्यतिखेर यो तारा दारा फर्म चाहिँ प्रयोग गर्दैनन्। यो एनाउन्समेन्ट, मेनुअल नोटिसहरू भयो है, त्यस्तो टाइममा चाहिँ यो बाइवाको प्रयोग हुन्छ। हामीहरूले चाहिँ बुझिराखौँ न, तारा फर्म पनि बुझ्नु पर्यो, बाइवा फर्म पनि बुझ्नु पर्यो है। बोलीचालीमा चाहिँ तारा फर्महरू धेरै प्रयोग भएको पाइन्छ भने बाइवा भनेको चाहिँ एनाउन्समेन्ट, नोटिसहरू दिँदाखेरि चाहिँ बाइवाको प्रयोग भएको हामीले हेर्न सकिन्छ है। र यो भनेको के हो त, बाइवा भनेको चाहिँ निर्देशनको रूप हो के है। यदि कुनै पनि कुरा भएको अवस्थामा यस्तो गर्नुहोला है, यामादाजी आउनुभएको अवस्थामा म्यानेजरलाई खबर गरिदिनु होला हैन, दौड्दाखेरि चोट लागेको अवस्थामा नजिकको स्टाफलाई खबर गरिदिनुहोस्, हो यस्तो कुराहरू भनिन्छ नि, हो यस्तोमा चाहिँ बाइवाको प्रयोग गरिन्छ है। ल त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। जिसिन्दे देन्स्यागा तोमात्ता बाइवा उचिए खाएरा नाइदे कुदासाई भनेको चाहिँ जिसिन भनेको भूकम्प है, भूकम्पले ट्रेन रोकिएको अवस्थामा है, यदि या त तपाईहरूले यसरी पनि लिन सक्नुभयो, यदि भूकम्पले ट्रेन रोकिएको छ भने है, या त भूकम्पले ट्रेन रोकिएको अवस्थामा घरतिर नफर्कनुहोस् प्लिज। अब कम्पनीमा एनाउन्समेन्ट भयो, तपाईहरू काम गर्ने कम्पनीमा चाहिँ काम गर्दै हुनुहुन्छ, तपाईहरूलाई खबर आयो भूकम्प आएको छ, भूकम्पले ट्रेन रोकिएको छ है भनेर। अब तपाईहरूको कम्पनीमा चाहिँ एनाउन्समेन्ट गर्छन्, जिसिन्दे देन्स्यागा तोमात्ता भएवा उचिए खाएर नाइदे कुदासाई है, भूकम्पले ट्रेन रोकिएको छ भने घरतिर नफर्कनुहोस्। हो यस्तो टाइममा चाहिँ बाइवाको प्रयोग हुन्छ है। ल त्यसै गरी नेक्स्ट इक्जाम्पल, खाजीगा ओकिता बाइवा भनेको चाहिँ फायर लागेको अवस्थामा है, फायर भएको अवस्थामा। अब ओकिता छ यहाँ, ओकिमास है, एक्सिडेन्ट हुनु, फायर हुनु भन्दाखेरि चाहिँ ओकिमासको प्रयोग गर्न सकिन्छ है हामीले। ओकिमासिताको प्लेन फर्म के भयो त ओकिता है। खाजीगा ओकिता बाइवा भनेको चाहिँ आगजनी भएको छ भने है, आगजनी भएको छ भने सुगु है यति बान्नी देनवा सिते कुदासाई। के भन्यो त फायरवर्क्स है, फायरवर्क्स भन्दा पनि तपाईँको फायर आगजनी है, आगजनी भएको छ भने तुरुन्तै 119 नम्बरमा फोन गर्नुहोस् प्लिज भनेको के है। बुझ्नुभयो नि हैन?
फायर लागेको छ भने अथवा फायर लागिसकेको छ भने हैन, अब ओकिता छ, ओकिता भनेको चाहिँ लागिसक्यो, त्यो इन्सिडेन्ट भइसक्यो हैन। फायर चाहिँ लागिसकेको छ भने तुरुन्तै याकु जिउ क्यु बान नि देनवासिते कुदासाई भनेको तुरुन्तै 119 नम्बरमा फोन गर्नुहोस् प्लिज भनेर चाहिँ भन्यो है। अब इन्सिडेन्ट चाहिँ भइसकेको छ भने पास्टमा लिएर जाने, ओकिमासिताको प्लेन फर्म के हुन्छ त ओकिता। त्यसै गरी हाम्रो नेक्स्ट हेरौँ, खाइस्यानी ओकिरेरु बाइवा है, ओकुरेमास भनेको ढिलो हुनु, ओकुरेमासको प्लेन फर्म ओकुरेरु। खाइस्यानी ओकुरेरु बाइवा कम्पनीमा ढिलो हुने अवस्थामा अथवा कम्पनीमा यदि ढिलो हुन्छ भने है, कम्पनीमा ढिलो हुन्छ भने रेनराकु सिते कुदासाई सम्पर्क गर्नुहोस् है। कम्पनी जाँदै हुनुहुन्छ, अब कम्पनीमा तपाईँलाई ढिलो हुन सक्छ, तपाईँलाई कम्पनीबाट फोन आयो, तपाईँ कम्पनी आउन ढिलो हुन्छ भने चाहिँ सम्पर्क गर्नुहोस् है, रेनराकु सिते कुदासाई। खाइस्यानी ओकुरेरु बाइवा कम्पनीमा ढिलो हुने अवस्थामा रेनराकु सिते कुदासाई सम्पर्क गर्नुहोस्। त्यसै गरी अन्तिम इक्जाम्पल हेरौँ, खादो ओ नाकुसिता बाइवा भनेको कार्ड हराइसकेको अवस्थामा है, नाकुसिमास भनेको हराउनु र नाकुसिमासिताको प्लेन फर्म नाकुसिता, कार्ड हराइसकेको अवस्थामा, हराइसक्यो कि उसले है। अब तपाईँलाई भन्यो एनाउन्समेन्ट एउटा नोटिस होला, कादो ओ नाकुसिता बाइवा कार्ड हराएको अवस्थामा सुगु कादो खाइस्यानी रेनाकु सिते कुदासाई, तुरुन्तै कार्ड कम्पनीलाई सम्पर्क गर्नुहोस् हैन। यो भनेको चाहिँ के हो भने अफिसहरूमा चाहिँ धेरै युज हुन्छ के, मेन गरी नोटिसमा, एनाउन्समेन्टको टाइममा हैन, कसैलाई तपाईँले निर्देशन दिनु पर्यो भने त्यो टाइममा चाहिँ यो तारा फर्महरूभन्दा बाइवा फर्म युज गर्यो भने अझै फर्मल सुनिन्छ भनेर चाहिँ जापानिजहरूको मान्यता छ है। सामान्य बोलीचालीमा तारा फर्महरू प्रयोग हुन्छ, तर नोटिस, कसैलाई निर्देशन दिनु पर्यो भने एनाउन्समेन्टहरूमा चाहिँ हामीले यो बाइवा फर्मको युज भएको हेर्न सक्छौँ। र यो बा आई भनेको मात्रै चाहिँ कन्डिसन हो है, अवस्था। नेपालीमा जस्तै केस, कन्डिसन, इङ्ग्लिसमा कन्डिसन, नेपालीमा अवस्था भने जस्तै बाआईलाई अवस्था भनिन्छ। अब यही बाआईलाई चाहिँ हाइलाइट गरेर पछाडि वा लेखेको के, अवस्थामा चाहिँ भनेको के, यदि यस्तो भएको अवस्थामा चाहिँ यस्तो गर्नुहोस्। इकु बाइवा जुन बियो सितेको दासाई, जाने अवस्थामा तयारी गर्नुहोस् है। यसरी चाहिँ हामीले भर्बहरूसँग बाइवाको युज गरेर सेन्टेन्सहरू बनाउन सक्छौँ। ल अब हामीले एक्जेक्टिभ र नाउनसँग कसरी यो बाइवा प्रयोग गर्ने त्यो हेरौँ। ल अब हामीले ई एक्जेक्टिभ अनि ना एक्जेक्टिभसँग कसरी बाइवाको प्रयोग गर्ने त्यो हेरौँ है। सजिलो छ, गाह्रो छैन है। सेम ई एक्जेक्टिभमा पनि ई एक्जेक्टिभको प्लेन फर्म अनि बाइवा है। जस्तै इक्जाम्पल हेरौँ, चौसीगा वारुई बाइवा भनेको चाहिँ कन्डिसन है, कन्डिसन खराब भएको अवस्थामा है, अथवा कन्डिसन खराब भयो भने चौसीगा वारुई बाइवा कन्डिसन खराब भयो भने दौ सितारा यी देशका कसो गर्दा ठिक होला है। यो चाहिँ धेरै जसो प्रश्न सुनिन्छ है, दौ सितारा यी देशका धेरैले युज गरिरहेको हुन्छ, त्यही मारे यो चाहिँ नबिर्सिनु होला। दौ सितारा यी देशका यदि केही पनि कुरा भयो भने कसो गर्दा ठिक होला, दौ सितारा यी देशका है। पेन ओ नाकोसिता बाइवा दौ सितारा यी देशका, पेन हराएको अवस्थामा अथवा पेन हराइसकेको अवस्थामा कसो गर्दा ठिक होला, दौ सितारा यी देशका है। यसरी बनाउने। चौसीगा वारुई बाइवा कन्डिसन खराब भएको अवस्थामा अथवा कन्डिसन खराब भयो भने दौ सितारा यी देशका कसो गर्दा ठिक होला, सुगु रेनराकु सिते कुदासाई, तुरुन्तै सम्पर्क गर्नुहोस्। नेक्स्ट इक्जाम्पल हेरौँ, आचुई बाइवा है, तातो भएको अवस्थामा चुमेताई कोही हो नोन्दे कुदासाई, चिसो कफी पिउनुहोस्। त्यसै गरी मुजुखासी बाइवा सेन्सेइनी किकिमास, गाह्रो भएको अवस्थामा शिक्षकलाई सोध्छु है। ई एक्जेक्टिभमा के गर्ने त प्लेन फर्म ई एक्जेक्टिभ लेख्ने अनि बाइवा लेखिदिने।
त्यसै गरी ना एड्जेक्टिभसँग पनि हेरौँ। ना एड्जेक्टिभसँग चाहिँ ना लेख्ने है, ना एड्जेक्टिभ लेख्ने अनि ना लेख्ने, त्यसपछि बाइवा लेख्ने है। सिजुखा, सिजुखा भनेको ना एड्जेक्टिभ भयो, सिजुखाना बाइवा भनेर यसरी लेख्ने है। सिजुखाना बाइवा भनेको के भयो त? शान्त भएको अवस्थामा है, अथवा शान्त भएको बेला है, अथवा शान्त अवस्थामा कसरी तपाईहरुले लिन सक्नुहुन्छ त है, सेन्टेन्सलाई कसरी बुझ्नुहुन्छ? शान्त भएको अवस्थामा बेन्क्यो सिते कुदासाई अध्ययन गर्नुहोस् है, अथवा शान्त भएको अवस्थामा निहोङ्गो बेन्क्यो सिते कुदासाई जापानिज भाषा अध्ययन गर्नुहोस्। सिजुखाना बाइवा निहोङ्गो बेन्क्यो सिते कुदासाई। त्यसै गरी सिरियोगा हिच्योना बाइवा भनेको चाहिँ के हो भने, जस्तै सिरियो भनेको चाहिँ डकुमेन्ट हैन, डकुमेन्ट आवश्यक भएको अवस्थामा, हिचियो भनेको चाहिँ आवश्यक, तपाईहरुलाई निड हुनु है, डकुमेन्ट आवश्यक भएको अवस्थामा रेनराकु सिते कुदासाई सम्पर्क गर्नुहोस् है। तपाईहरुले त्यसै गरी अर्को पनि इक्जाम्पल बनाउन सक्नुहुन्छ, जस्तै अब हेरौँ हिमाना बाइवा है, हिमा, हिमा भनेको फुर्सद, हिमाना बाइवा तेरेबियो मिते कुदासाई टेलिभिजन हेर्नुहोस्, फुर्सद भएको अवस्थामा टेलिभिजन हेर्नुहोस् हैन। त्यसै गरी अर्को पनि हामीले बनाउन सक्छौँ, जस्तै के छ त, जस्तै अब तपाईको ई एक्जेक्टिभलाई नै लिएर बनाऊँ न, सामुई बाइवा है, चिसो भएको अवस्थामा कोतो ओ किते कुदासाई कोट लगाउनुहोस् है, किमासको तेफम किते, कोतो ओ किते कुदासाई। त्यसै गरी बेनरिना बाइवा है, ना एड्जेक्टिभलाई लिएर बेनरिना बाइवा भनेको कन्भेनियन्ट भएको अवस्थामा सोरे ओ चुखात्ते कुदासाई भनेको सजिलो भएको अवस्थामा त्यो युज गर्नुहोस् है, सोरे ओ चुखाइमासको चुखात्ते कुदासाई। यसरी चाहिँ हामीहरूले बनाउने है। कुनै पनि कुराको कसैलाई निर्देशन दिनु छ, केही पनि कुरा एनाउन्समेन्ट गर्नु छ या मेनुअल नोटिस लेखेर दिनु छ है, कसैलाई हामीले अब बोलीले नै निर्देशन दिनु छ भन्यो भने पनि यस्तो फर्म प्रयोग हुन्छ, बाइवा प्रयोग गरेर चाहिँ हामीले सेन्टेन्सहरू बनाउने। र यो प्रयोग हुने भनेको भर्बसँग पनि प्लेन फर्ममा प्रयोग हुन्छ, ई एक्जेक्टिभमा पनि प्लेन फर्म, ना एक्जेक्टिभको पनि प्लेन फर्मसँग बाइवा युज हुन्छ। खालि हामीले ना एक्जेक्टिभ लेखेर ना लेख्न चाहिँ बिर्सिनु भएन है। जस्तै सिजु खाना बाइवा, हिच्यौना बाइवा है, यसरी चाहिँ बनाउने। ल अब नाउनसँग प्रयोग गर्न सिकौँ। ल त्यसै गरी नाउनलाई चाहिँ बाइवासँग युज गर्दाखेरि नाउन लेखेर अनि नो लेख्नु पर्यो है, नाउन नो बाइवा। जस्तै इक्जाम्पल आमे नो बाइवा खासा ओ मोत्ते इकिमास भनेको चाहिँ पानी पर्ने भएमा छाता लिएर जान्छु, अथवा यदि पानी पर्ने अवस्था भएमा छाता लिएर जान्छु। कसरी बुझ्नुहुन्छ है। त्यसै गरी नेक्स्ट इक्जाम्पल एरेबेतागा कोस्यो नो बाइवा भनेको चाहिँ एलिभेटर बिग्रिएको अवस्थामा है, लिफ्ट बिग्रिएको अवस्थामा रेनराकु सिते कुदासाई सम्पर्क गर्नुहोस्। बेउकिनो बाइवा बिरामी भएको अवस्थामा सिगोतो ओ यासुमिमास काम बिदा लिन्छु भनेको है। के भन्यो त? बेउकिनो बाइवा बिरामी भएको अवस्थामा काम बिदा लिन्छु है, बेउकिनो बाइवा। अब तपाईले चाहिँ यसलाई बिरामी भएमा लिनुहोस् अथवा बिरामी भएको अवस्थामा लिनुहोस् है, कसरी बुझ्नुहुन्छ अप टु you है तपाईहरूमा। बेउकिनो बाइवा सिगोतो हो यासुमिमास बिरामी भएको अवस्थामा काम बिदा लिन्छु। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। जिसिनो बाइवा भनेको चाहिँ भूकम्प आएको अवस्थामा अथवा भूकम्प आएमा है, या त यदि भूकम्प आएमा है, कसरी लिनुहुन्छ? जिसिनो बाइवा सोतोनी देते कुदासाई बाहिर निस्कनुहोस् प्लिज। यदि भूकम्प आयो भने बाहिर निस्कनुहोस् प्लिज। भूकम्प आएको अवस्थामा बाहिर निस्कनुहोस् प्लिज। भूकम्प आएमा बाहिर निस्कनुहोस् प्लिज है। यसरी चाहिँ हामीहरूले मिनिङहरू बनाउन सकिन्छ नेपालीमा।
जसरी हाम्रो नेपालीमा पनि एउटै कुरालाई चार पाँचवटा तरिकाले भन्न सकिन्छ नि, हो जापानिजमा पनि त्यही हो के। त्यसैले कन्फ्युज नहुनु होला, खालि हामीलाई थाहा हुनु पर्यो यो बाइवा कति बेला प्रयोग गर्ने, तारादाराको प्रयोग कति बेला हुन्छ है। हो, यो हामीलाई थाहा पायो भने कन्डिसन सकियो। त्यसै गरी अन्तिम इक्जाम्पल हेरौँ। किनक्यु नो बाइवा भनेको चाहिँ आपतकालीन अवस्थामा भनेको है। किनक्यु भनेको आपतकालीन, इमर्जेन्सी है। आपतकालीन अवस्थामा अथवा आपतकालीन भएमा देनवा सिते कुदासाई, फोन गर्नुहोस् प्लिज है। तपाईँले अब आफ्नो साथीलाई भन्नुभयो किनक्यु नो बाइवा देनवा सिते कुदासाई, या त अफिसले आफ्नो स्टाफलाई पनि भन्न सक्यो किनक्यु नो बाइवा देनवा सिते कुदासाई, आपतकालीन अवस्थामा फोन गर्नुहोस् है। नाउनसँग प्रयोग गर्दा नाउन लेखेर नो बाइवा, ना एक्जेक्टिभसँग ना एक्जेक्टिभ लेखेर ना बाइवा, ई एक्जेक्टिभ प्लेन फर्म अनि बाइवा, त्यसै गरी भर्बमा पनि प्लेन फर्म अनि बाइवा। ल, हाम्रो यो बाइवा ग्रामर प्याटर्न यति हो है। बाइवाको बारेमा बुझ्नुभयो जस्तो लाग्छ। ल, अब हामी जाऊँ हाम्रो लेसन 45 को अन्तिम ग्रामर प्याटर्नतिर। ल, त्यसै गरी हाम्रो लेसन 45 को अर्को अन्तिम एकदम महत्त्वपूर्ण ग्रामर प्याटर्न रहेछ नोनी है। यो नोनीले चाहिँ अर्थ नेपालीमा दिन्छ भए तापनि अथवा कुनै पनि काम गरे तापनि है भन्ने चाहिँ यसले नेपालीमा अर्थ दिन्छ। र यो प्रयोग कति बेला गर्ने, कुनै पनि कुराको गुनासो पोख्न होस् अथवा आश्चर्य अथवा निराश भएर केही कुरा व्यक्त गर्ने है। जस्तै अब हुन्छ नि हाम्रो स्कुल गए तर सर हुनुहुन्थेन है, हामीले गुनासो पोख्यौँ नि त, स्कुल गएँ म तर सर भेटिनँ, सर हुनुहुन्थेन, निराश भएँ होइन, आफ्नो गुनासो पोखेको के मैले है। त्यसै गरी पढेँ तर इक्जाम फेल भएँ है, पढेँ मेहनत गरेर पढेँ सालभरि तर इक्जाम दिँदाखेरि फेल भएँ होइन, गुनासो पोखेँ, निराश होइन। त्यसै गरी गर्लफ्रेन्ड आउँछिन् भनेर प्रमिस गरिन् तर आएनिन् होइन, गुनासो भयो नि त, म निराश भएँ नि त, उनी आउँछु भनेर प्रमिस गरिन् होइन, प्रमिस गरे भए तापनि उनी आएनिन् होइन। यसरी चाहिँ हामीहरूले कुनै पनि कुराको गुनासो पोख्न अथवा निराश भएर केही कुरा व्यक्त गर्दाखेरि चाहिँ यस नोनीको प्रयोग गरिन्छ र यसले नेपालीमा भए तापनि गरे तापनि भन्ने चाहिँ अर्थ दिन्छ है। ल, यसलाई हामीले चाहिँ भर्बसँग कसरी प्रयोग गर्ने त, सेम अघिनको बाइवा जस्तै भर्बलाई प्लेन फर्ममा लिएर जाने अनि नोनी प्रयोग गर्ने है। इक्जाम्पल हेरौँ, याकुसोकु ओ सितानोनी, याकुसोकु ओ सितानोनी खानोजो वा किमासेन देसिता भनेको चाहिँ बाचा गरे तापनि, याकुसोकु भनेको प्रमिस भयो, बाचा होइन, बाचा गरे तापनि खानोजो वा किमासेन देसिता, उनी आइनन् है। उनले अब बाचा गरेको थिइन् आउँछु भनेर, तर उनी आएनिन्, मलाई गुनासो लाग्यो नि त होइन, बाचा गर्यो त्यत्रो आउँछु भनेर तर आएन। याकुसोकु हो सितानोनी बाचा गरे तापनि खानोजो वा किमासेन देसिता, उनी आइनन् है। त्यसै गरी ताकुसान रेन्स्यु सितानोनी भनेको चाहिँ के हो त, ताकुसान रेन्स्यु सितानोनी धेरै अभ्यास गरे तापनि है, धेरै अभ्यास गरे तापनि सिआइनी माकेमासिता भनेको चाहिँ मेच हारे भनेको के है, मेच हारे, माकेमास भनेको हार्नु है। ताकुसान रेन्स्यु सितानोनी सिआइनी माकेमासिता, धेरै अभ्यास गरे तापनि मेच हारे। नेक्स्ट इक्जाम्पल हेरौँ, हायाकु ओकिता नोनी देन्स्यानी नोरेमासेन देसिता भनेको चाहिँ चाँडै उठे तापनि ट्रेन चढ्न सकिन है। अब तपाईहरुले भर्ब हेर्ने के अगाडितिर है। अब मैले यहाँ भए तापनि, तापनि त तापनि के अर्थ दिन्छ, तर अब सीमासको छ भने गरे तापनि भयो। अब यहाँ के भयो त हायाकु ओकितानी, सरी हायाकु ओकितानोनी भनेको चाहिँ चाँडै उठे तापनि के है। देन्स्यानी नोरेमासेन देसिता भनेको ट्रेन चढ्न सकिन। तपाईलाई गुनासो भयो नि त, झन् आज चाहिँ कहाँ जान्छु भनेर प्रमिस गरेको थिएँ, चाँडै उठेँ तर ट्रेन चढ्नै सकिनँ, ट्रेनै भेटेन है। त्यति बेला चाहिँ हामीले यो नोनीको प्रयोग गर्ने।
हायाकु ओकिता नोनी देन्स्यानी नोरेमासेन देसिता भनेको चाहिँ चाँडै उठे तापनि ट्रेन चढ्न सकिन। त्यसै गरी अन्तिम इक्जाम्पल हेरौँ। बेन्क्यो सिता नोनी सिकेन्नी ओचिमासिता है। ओचिमास भनेको चाहिँ फेल हुनु है, ओचिमासिता भनेको फेल भए। बेन्क्यो सिता नोनी अध्ययन गरे तापनि सिकेन्नी ओचिमासिता इक्जाममा फेल भए है। यो नोनी भनेकै तपाईहरूले कुनै काम गर्नुहुन्छ तर त्यो काम भइदैन, हुँदैन, त्यो कामको जस्ट उल्टा भइदिन्छ कि है, त्यति बेला चाहिँ यस नोनीको प्रयोग गर्ने। ल अब हामीहरू चाहिँ एक्जेक्टिभ र नाउनसँग यो नोनी कसरी प्रयोग गर्ने, प्रयोग गरेर सेन्टेन्स बनाउँ। ल त्यसै गरी अघि नको बाइवा जस्तै ई एक्जेक्टिभको पनि प्लेन फर्म अनि नोनी प्रयोग गर्ने र ना एक्जेक्टिभमा पनि ना एक्जेक्टिभ लेखेर ना लेखेर अनि नोनी, सेम अघि नको बाइवाको प्याटर्न जस्तै है। अब ई एक्जेक्टिभमा हेरौँ त हामी केही इक्जाम्पलहरू। आमारी ताखा कुनाइ नोनी खाइमासेन भनेको चाहिँ धेरै महँगो छैन त्यही पनि किन्दैन है, अथवा किनेन, अरू कसैलाई भन्दाखेरि किनेन, अब आफूलाई भन्दाखेरि किन्दैन है। त्यतिको महँगो नभए तापनि किन्दैन है, अथवा तपाईँले चाहिँ यसरी पनि लिन सक्नुहुन्छ, धेरै महँगो छैन त्यही पनि किन्दिन है, अथवा तापनि किन्दिन हैन। आमारी ताखा कुनाइ नोनी भनेको त्यतिको महँगो छैन तापनि खाइमासेन किन्दैन है, यसरी पनि मिनिङ लगाउन सक्नुहुन्छ। सामुई नोनी जाडो भए तापनि मादो ओ आइते इमास भनेको झ्याल खुल्लै छ भनेको है। के भयो त? जाडो भए तापनि अथवा चिसो छ तापनि झ्याल खुल्ला छ है, यसरी पनि तपाईहरूले बनाउन सक्नुहुन्छ। सामुई नोनी चिसो छ तापनि मादो ओ आइते इमास झ्याल खुल्लै छ। यासुई नोनी तोतेमो ज्योबु देश भनेको चाहिँ के हो त? यासुई नोनी तोतेमो ज्योबु देश, सस्तो भए तापनि अथवा सस्तो छ तापनि धेरै बलियो छ। तोतेमो ज्योबु देश, ज्योबु भनेको बलियो, स्ट्रङ है। यासुई नोनी सस्तो छ तापनि धेरै बलियो छ, अथवा तपाईँले सस्तो भए तापनि यासुई नोनीलाई सस्तो भए तापनि भने भयो, अथवा सस्तो छ तापनि कसरी लिनुहुन्छ है। यासुई नोनी तोतेमो ज्योबु देश, सस्तो भए तापनि असाध्यै बलियो छ। यासुई नोनी तोतेमो ज्योबु देश, सस्तो छ तापनि असाध्यै बलियो छ है। ल त्यसै गरी ना एक्जेक्टिभसँग गेन्की ना नोनी गाक्को ओ यासुमी मासिता भनेको चाहिँ के हो त? स्वस्थ छ है, गेन्की ना नोनी हेल्दी छ, स्वस्थ छ तापनि, गेन्की ना नोनी स्वस्थ छ तापनि गाक्को ओ यासुमी मासिता स्कुल बिदा लियो भनेको है। ऊ स्वस्थ छ है, खारेवा गेन्की ना नोनी ऊ स्वस्थ छ तापनि गाक्को हो यासुमी मासिता स्कुल बिदा लियो, स्कुल बिदा गर्यो भनेर चाहिँ भन्न सकिन्छ है। सिजु खाना नोनी नेरारे मासेन शान्त छ तापनि सुत्न सक्दैन है, नेरारे मासेन। अब त्यसै गरी अन्तिम इक्जाम्पल हेरौँ। ज्यौजु नानोनी आमारी चुकुत्ते इमासेन भनेको सिपालु छ तापनि त्यत्तिको बनाउँदैन है, चुकुत्ते इमासेन बनाउँदैन। ज्यौजु नानोनी है, ट्यालेन्ट छ त्यही पनि आमारी चुकुत्ते इमासेन त्यत्तिको बनाउँदैन है। हामीहरूले चाहिँ मिनिङ बुझ्नु पर्यो के है, यो नोनी कहाँ प्रयोग गर्ने, कति बेला प्रयोग गर्ने भनेर बुझेपछि त हामीले मिनिङ नेपालीमा जे सोचे पनि भयो के है। नोनी भनेको के हो त? तपाईहरूलाई केही पनि कुरा हुन्छ जस्तो लाग्छ तर त्यो कुरा जस्ट उल्टा भइदिन्छ, अपोजिट भइदिन्छ है। निराश व्यक्त गर्न, आश्चर्य व्यक्त गर्न हैन। अब तपाईँलाई कसैले दुखै दियो भनौँ न, केही कुरा हुन्छ भनेर जस्तो लाग्यो तपाईँलाई तर त्यो कुरा भएन है। हामीले भनिन्छ नि खाए तापनि भोक लागिरहेको छ है, निराश भयो, त्यति खाएँ तर त्यही पनि भोक लागिरहेको छ, मेरो गुनासो के हैन। हरेक दिन एक्सर्साइज गर्छु त्यही पनि दुब्लो हुँदैन है। हो, यस्तो टाइममा चाहिँ हामीले नोनीको प्रयोग गर्न सकिन्छ। ल अब नाउनसँग प्रयोग गरेर हेरौँ।
ल त्यसै गरी नाउनसँग चाहिँ यो नोनीको प्रयोग अलिकति यो बाइवा भन्दा भिन्न छ है। नाउन लेख्ने अनि ना लेख्ने, त्यसपछि नोनीको प्रयोग गर्ने है। ल केही उदाहरणहरू हेरौँ। निचियोबी भनेको नाउन भयो, त्यसपछि ना नोनी। निचियोबी ना नोनी गाक्कौगा आरु भनेको चाहिँ आइतबार हो है। निचियोबी आइतबार हो, ना नोनी तापनि गाक्कौगा आरु स्कुल छ है। आइतबार त छुट्टी हुनुपर्ने हो, तर आइतबार स्कुल छ है। जापानमा चाहिँ आइतबार बिदा हुन्छ के। निचियोबी नानोनी गाक्कौगा आरु, आइतबार हो तापनि गाक्कौगा आरु स्कुल छ। त्यसै गरी नेक्स्ट इक्जाम्पल, एइगा नानोनी नेमुकु नात्ता भनेको चाहिँ के हो त? फिल्म हो है, मुभी हो, तापनि निद्रा लाग्यो भनेको के? नेमुकु नात्ता निद्रा लाग्यो है, नारीमासिताको नात्ता। त्यसै गरी आमे नानोनी मिन्ना सोतोदे आसोन्दे इमास भनेको चाहिँ पानी परिरहेको छ है। आमे नानोनी है, वर्षा छ तापनि मिन्ना सोतोदे आसोन्दे इमास सबै बाहिर खेलिरहेको छ। आमे नानोनी वर्षा छ त्यही पनि अथवा तापनि मिन्ना सोतोदे आसोन्दे इमास सबै बाहिर खेलिरहेको छ। त्यसै गरी लास्ट इक्जाम्पल हेरौँ। यासुमी नानोनी बेन्क्यो सिमास भनेको बिदा हो तापनि बेन्क्यो सिमास अध्ययन गर्छु है। यसरी चाहिँ हामीहरूले नाउनसँग लिएर ना अनि नोनी चाहिँ बनाउनु पर्छ है। नाउन लेख्ने पहिला अनि ना लेख्ने, त्यसपछि नोनी लेख्ने। त्यसै गरी ना एक्जेक्टिभसँग चाहिँ ना एक्जेक्टिभ लेख्ने अनि ना नोनी, ई एक्जेक्टिभसँग प्लेन फर्म अनि नोनी है। सेम अब तपाईँको उसमा पनि यो बाइवामा पनि भर्बको प्लेन फर्म बाइवा, ई एक्जेक्टिभको प्लेन फर्म बाइवा होइन, ना एक्जेक्टिभमा ना बाइवा र नाउनमा चाहिँ नो बाइवा। तर यहाँ चाहिँ नोनीमा नाउन अनि ना नोनी भनेर यसरी चाहिँ हामीले सेन्टेन्सहरू बनाउने। तपाईँहरूले पनि मजाले भोकेबुलरीहरू कण्ठ गर्नुहोस्, 45 सम्मको भोकेबुलरी कण्ठ गर्ने र नोनी अनि बाइवामा चाहिँ सेन्टेन्सहरू बनाउन सिक्नुहोला। ल मिन्नासान, हामी चाहिँ लेसन 45 को ग्रामर प्याटर्न अब हाम्रो सकिसक्यो है। एउटा तपाईँलाई चाहिँ मैले यस्तो टाइपको पनि आउन सक्छ, त्यही मारे कन्फ्युज नहुनु होला है। यहाँ एउटा यस्तो इक्जाम्पल छ, जस्तै क्यौवा आचुई देस्ने भनेर तपाईँहरूको साथीले भन्न सक्छ, आज चाहिँ गर्मी छ है। अब तपाईँले चाहिँ यहाँ एन्सर दिँदाखेरि मौ जिउ गाचु ना नोनी भन्नेले चाहिँ के अर्थ दिन्छ होला त, के बुझ्न सकिन्छ? जस्तै हामीलाई कसैले भन्यो क्यौवा आचुई देस्ने, आज गर्मी छ है। अब तपाईँले एन्सर दिनुभयो मौ जिउ गाचु ना नोनी भनेको चाहिँ है अलरेडी 10 महिना भयो तापनि भन्ने अर्थ दिन्छ के, अलरेडी अक्टोबर हो तापनि भन्ने अर्थ दियो है। जस्तै अब अक्टोबर हुने बित्तिकै चाहिँ तपाईँको जाडो मौसमहरू अलिकति सुरु हुन लाग्छ नि त होइन, हो यस्तो टाइममा पनि हामीले चाहिँ नोनीको प्रयोग गर्न सकिन्छ है। जिउ गाचु, गाचु भनेको तपाईँको नाउन भयो, नाउन पछि ना नोनी, मौ जिउ गाचु ना नोनी भनेको अलरेडी 10 महिना हो त्यही पनि तापनि भन्ने अर्थ दियो के है। के हो आचुई देस्ने, आज गर्मी छ है, मौ जिउ गाचु नानोनी अलरेडी अक्टोबर हो त्यही पनि है गर्मी नै छ स्टिल पनि भन्न खोजेको के। ल यति हो लेसन 45 को ग्रामर। सबैले राम्रोसँग मेहनत गर्नुहोला र मैले यहाँ वेबसाइट लेखिदिएको छु www.minnanokyoshi.com है, to download book and audio clips. यदि तपाईँहरूलाई N5 N4 को बुकको PDF चाहिएको छ र लिसनिङको क्लिपहरू चाहिएको छ भने सबै त्यहाँ चाहिँ फ्रीमा छ, त्यहाँ गएर चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ वेबसाइटमा गएर। ल सबैले राम्रोसँग मेहनत गर्नुहोला, फेरि भेटौँला लेसन 46 को भोकेबुलरी लिएर आउनेछु। तबसम्मको लागि गाम्बात्ते मिन्नासान, माताने।